छिटो छिटो जाँदाखेरि माथि साथीहरूको टिमलाई भेट्दाखेरि यस्तो ढाड अलिक दुखे जस्तो भइरहेको थियो। त्यहीँदेखि सुरु भयो मलाई यो जोर्नी दुख्ने र ढाड दुख्ने, पोल्ने भयो। रातभरि पनि ढाड पोलेर भइरहेको थियो। फेरि बिहान पनि पानी पऱ्यो, जाने कि नजाने भनेर दोधार भइरहेको हुँदा रहँदा पनि अब यहाँ पानी रहिएपछि जाने भन्ने सल्लाह भयो। म त्यतिखेर चाहिँ औषधि खाएर जान सकिनँ, मन थियो जानलाई त्यहाँ, किनभने त्यो बाटो बनाउनु पायो हुन्थ्यो भन्ने थियो। अब त्यसमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरूले जुन खालको सहयोग गर्नुभयो अत्यन्त धन्यवाद। यो मिडियाकर्मीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र त्यहाँ विशेष गरी यतापट्टि मुक्तिलातिरको।
मुक्तिलाई श्रमदान यो 2 दिन लाग्ने श्रमदान एकै दिनमा सकेर, एकै दिन त 1-1.5 घन्टामा सकिएको छ। श्याम दाई, 2 दिन लाग्ने काम 1.5 घन्टामा सकियो। कान्छा दाई सकियो, अलिकति बाँकी, सबैजना त्यहाँ लाग्दै हुनुहुन्छ फेरि। र यहाँ हाम्रो मुक्तिला,
तिमी कसको छोरी? म त
नानी नातिनी
म त हजुर ल है।
ओहो ल ल अब यो चाहिँ टिम उहाँहरू गर्दै हुनुहुन्छ।
अस्मिता भन्ने तिमी नै होइन?
होइन होइन, म त।
होइन, म त अस्मिता।
अब उहाँले हेर्दा हेर्दा यसरी गाउँ यसरी क्षति भएछ, यसरी कुरो यसरी बिग्रेछ, भल परेर गएछ भन्ने सबै र उहाँ र आएर जाँचबुझ गरेर ल जनतालाई यो गाउँको सोधेर जानु पर्थ्यो, खै त नि।
हेलो नमस्कार सम्पूर्णमा सेवा। यतिखेर चाहिँ म छु धरान 4 र 5 स्थित रहेको यो खार खोला, जुन चाहिँ यो खोलाले चाहिँ यो बाटो चाहिँ धरान 4 र 5 को यो बाटो जोड्नेछ र भारी वर्षाको कारणले गर्दाखेरि चाहिँ यो बाटो केही अवरुद्ध भएको थियो र त्यस कारणले गर्दाखेरि यहाँका स्थानीय प्लस धरान 4का स्थानीय, धरान 5का स्थानीय र हाम्रो म्याक्स टिम दाजुहरू पनि आउनु भएको छ र यहाँनिर काम गर्नका लागि के कति र कति क्षति भएको छ त्यो जानकारी लिएर तपाईँ सामहरू आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै यसरी बाटो सुरु गर्नुभएको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो बाटो, भत्किएको बाटोमा चाहिँ यसरी खुड्किलो बनाएर जस पैदलसम्म हिँड्ने बाटो चाहिँ बनाउनु भएको थियो। र पहिला चाहिँ यहाँनिर चाहिँ भनौँ न सब टेम्पू सफारी प्लस बाइकहरू चाहिँ हिँड्ने बाटो थियो र मेयर साहब आएर दुईचोटि आएर अनुगमन गरेर यहाँनिर बाटो पनि बनाइसक्नु भएको थियो। यो यहीँ आएर उहाँ अनुगमन गरेर हेरेर बाटो पनि बनाइसक्नु भएको थियो। तर फेरि पनि यो प्रत्येक वर्ष चाहिँ बाढी आउँदा पानी वर्षा आउँदाखेरि चाहिँ भत्किने रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ यसरी उहाँहरूले बनाउँदै हुनुहुन्छ। ल एकदम भिड छ, यस्तो बाटो छ। यस्तो ठाउँमा चाहिँ म आएको छु। ल यहाँबाट खस्यो भने चाहिँ एकैचोटि खोला तल पुगिन्छ। ल हिँड्ने बाटोसम्म चाहिँ हिँड्छ र यहाँका चाहिँ धरान 4 र 5 जोड्ने जस्तो महानुभावहरू र उताबाट 4बाट उताबाट चाहिँ आउने बाटो जुन चाहिँ उतापट्टिबाट चाहिँ ओहोरदोहोर स्टुडेन्ट भाइ बहिनीहरू र यहाँनिर तरकारी सब्जीहरू पनि विशेष गरेर यहाँ ठाउँमा हुँदछ। त्यो त्यहाँबाट चाहिँ यो वारी लिनको लागि चाहिँ बाटो निकै कठिन भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यसरी अहिले चाहिँ बनाउँदै हुनुहुन्छ। ल है नमस्कार है दाजुहरू सबैजनालाई, दाजु भाइहरू को को हुनुहुन्छ। ल है ल है नमस्ते नमस्ते फ्याफुला। काम हुँदैछ तपाईँहरूको?
हाम्रो काम
ल हो यति हो मेन काम चाहिँ दाजु आज?
हजुर
यति हो काम चाहिँ? ए पारी पनि छ। पारी चाहिँ के छ दाजु? त्यहाँ पनि यो ब्लक भएको छ?
पर पनि बाटो भत्किएको छ, त्यो भत्किएको बाटोलाई मर्मत हुँदैछ।
ए ल हाम्रो दाजुहरू हुनुहुन्छ यहाँनिर, यसै गरेर यहाँनिर बनाउँदै हुनुहुन्छ र म अगाडितर्फ थोरै बढ्नु पर्यो।
ढुङ्गा नि भएन भने कस्तो चाहिँ हुन्छ।
ल यसरी चाहिँ काम हुँदैछ है। ल भनेपछि यहाँ गाह्रो लाउनु भएको दाजु?
हजुर
ए
काम गर्नु पऱ्यो।
हो, यो बाटो चाहिँ कहिले भत्किएको रहेछ दाजु?
यो बाटो हालसालमा पानीले गर्दाखेरि यो 4 नम्बरको होइन, 4 नम्बरको मान्छेहरू त्यो बजार ओहोरदोहोर गर्दाखेरि अलिक डिस्टर्ब हुने, यहाँनिर बाटो नहुने, चिप्लिने, बाटोहरू लच्केर पहिरो जानेहरू डर छ।
ए
त्यसैले त्यो बाटो लच्किन्छ भनेर चाहिँ हामीले वाल लाएर यो बाटोलाई रोकथाम गरे हो।
ए भनेपछि अब यो पहिला चाहिँ टेम्पू सफारीहरू पनि हिँड्थ्यो, बाइकहरू हिँड्थ्यो, अब त्यो हिँड्न यहाँबाट सकिँदैन, हिँड्न सकिँदैन।
पहिले यो टेम्पू सफारी त होइन, टेम्पूहरू बाइकहरू हिँड्थ्यो। अब अहिले यो पानीले गर्दाखेरि टेम्पू पनि हिँड्ने सम्भावना छैन र बाइक पनि हिँड्ने सम्भावना छैन र मान्छे हिँड्ने समेत बाटो नभएकोले गर्दा चाहिँ मान्छेलाई चाहिँ जसो तसो गरेर चाहिँ हिँड्ने बाटो बनाउन चाहिँ आज हामी यसरी श्रमदान गरिरहेको छौँ।
भनेपछि तपाईँ धरान 4 5को स्थानीय हुनुहुन्छ?
यो 5 हो।
5को।
हजुर, मलाई त धेरै टाढा पर्छ र पनि यो कति नम्बर पर्छ भन्ने चाहिँ मलाई पनि थाहा छैन।
ए ल, धरान 5का हुनुहुन्छ।
फेरि यता 4 भन्छ, यता 5 भन्छ, 4 र 5को सिमाना रहेछ यो।
यता हजुर सिमाना छ, यता 5 भन्दै हुन्थ्यो हुनु चाहिँ।
हजुर, हस्, धन्यवाद।
ल दाजु हुन्छ, धन्यवाद हजुरलाई पनि। र यसै गरेर पारीतर्फ पनि बनाउँदै हुँदो रहेछ। ल म पारीतर्फ जाँदैछु दर्शक महानुभावहरू। ल यसरी चाहिँ पहिला डोजरसहित आएको थियो र अब चाहिँ यहाँनिर यो मान्छे पनि हिँड्ने बाटो नभएको कारणले गर्दाखेरि आवाजात अवरुद्ध नहोस् भनेर मान्छे हिँड्नेसम्म बाटो चाहिँ यसरी यहाँनिर बनाउनु भएको छ।
अहिले तपाईँहरू 5 नम्बरबाट हुनुहुन्छ। तपाईँहरूको यो क्षेत्रमा, तपाईँहरूको गाउँमा यो बाढी खोलाले, यो पहिरोले यति क्षति गरिरहेको छ। अध्यक्ष तपाईँहरूको वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँको के अनुरोध गर्न चाहनुहुन्छ?
खै अनुरोध के गर्नु, वडा अध्यक्षले अब हाम्रो गाउँमा नदेखेपछि के गर्नु? उहाँलाई अब भन्ला राम्रै छ भन्ला, केही न केही। हाम्रो के लाछा निमूर्ख मान्छे, हामी के जान्नु
के तपाईँहरूले चुनेर पठाउनु भएको जनप्रतिनिधिले तपाईँहरूलाई व्यवस्था गर्नुभएको हो र?
हो नि। चुनेर पठाए पनि उहाँले हेर्दै गर्दैन, नगरेपछि हामीले कसरी गर्नु जनताले, हो कि होइन?
ओहो ओहो
त्यो त परिपक्व हो, म त साँच्चै भन्छु।
ओहो
किनभने अब जनताले भोट दियो, गाउँ क्षेत्रमा के कस्तो नाला पानीको कस्तो छ त्यसको अवस्था केही छैन अहिले।
ओहो
अनि कुलो कहाँ भयो, कस्तो के अब विभिन्न किसिमको के के भयो गाउँमा। पोहोरको अब हुन्डरले त्यस्तो झरी लाग्यो, खै त नि एउटा कसलाई भनेछ कुकुर पनि आएको छैन।
ओहो
साँच्चै म त भन्छु।
ओहो। भनेपछि तपाईँहरूले चुनेर पठाउनु भएको जनप्रतिनिधिले तपाईँहरूलाई बेवास्ता गर्नुभयो।
हजुर, अब उहाँले हेर्दा हेर्दा यसरी गाउँ यसरी क्षति भएछ, यसरी कुलो यसरी बिग्रेछ, भोलि गएछ भन्ने सबै र उहाँ र आएर जाँचबुझ गरेर ल जनतालाई यो गाउँको सोधेर जानु पर्थ्यो, खै त नि अहिले कानै थपिने छैन, के गाउँ छ यहाँ?
उहाँ एकचोटि पनि आउनुभएको छैन अनुगमनमा? ओहो, आउनु त धेरैचोटि आएर हेरेर त जानुभयो नि त होइन?
हेरेर गयो तर पनि खै त गऱ्यो त।
उहाँले त्यो उहाँहरूले 4 र 5 कै अध्यक्षज्यूहरू बसेर त्यो परको त्यो पुलमा पनि टेम्पूसम्म छिराउने व्यवस्था मिलाउँछु भन्नुहुन्थ्यो।
हजुर,
त्यो चाहिँ अलिकति कानुनी प्रक्रियामा जाँदाखेरि त्यो इन्जिनियरिङ हिसाबले पनि नमिल्ने भयो।
खै त्यो पनि खै। हजुर, अनि त्यो पनि अस्ति अब भैयाले काठ काटेर ठिक बनाएछ, खै त नि त्यो छैन पुल।
ओहो, अहिले त्यो काठ काटेर चाहिँ त्यसको पुल लगाउने कुरा थियो, त्यो अहिले काठ चाहिँ अहिले कता छ त?
हजुर, त्यसैमा त्यही अहिले काठ घरैमा
त्यो लगाउनु पर्ने चाहिँ कसले हो?
लगाउनु पर्ने। अब कुन पार्टीले लगाउँछ त्यो, अब कसरी गर्ने अब त्यो
त्यसमा पनि पार्टीगत छ, त्यसमा पनि पार्टीगत छ। त्यो चाहिँ के भन्न चाहनुहुन्छ बुवा?
हामीले जान्दैन।
जस्तो अहिले पुल एउटा मामुली एउटा सानो पुल, काठको पुल बनाउनको लागि पनि पार्टीगत हिसाबले गर्नु परिरहेछ भने पछाडि के भन्नुहुन्छ उहाँहरूलाई?
अब म त के भन्छु र, अब पार्टीको हिसाबले के गर्ने, अब सबै जनता मिलेर सबै उहाँले अब कुनै कुरो अब अध्यक्षहरूले उहाँले हेर्दा गरेर के के सामान चाहिन्छ उहाँले पठाइदिए, जनताले भन्यो भने त गर्ने हो, नभए कसरी गर्ने हो?
ओहो,
केही छैन।
समस्या छ, धेरै धेरै दुःखदायी छ है बुवा।
हाम्रो यहाँनिर धेरै पीडा छ हाम्रो, भनौँ न मुक्तिला गाउँमा त हाम्रो।
ओहो, हस्, धन्यवाद बुवा।
ल ल अब
ए हाम्रो सोनम दादा पारीतर्फको बाटो अवरुद्ध भएको बाटो चाहिँ हटाएर।
ल अब हामी फर्किँदैछौँ।
ल
अहिले क्लिप त म त्यहीँबाट लिइहाल्छु।
नमस्कार है, नमस्कार
यहाँ के भनेको थियो भैरव सर हामीले?
हजुर
नमस्कार। ओहो
यहाँ के भनेको थियौँ?
हजुर हजुर, खोइ खोइ खोइ,
यहाँ कति उफ्रिने भने 10 पटक सबै उफ्रिने ल है।
ल
1 2 3 4 5 6 7 8 9 10।
अनि एनीलाई अब एनीलाई
अब ध्यानमा गयो नि है। अब ए नि लै लै ओ बरी लै लै ए
ल सबैले हेर्न।
म्याक्स दाइ, यो चाहिँ के खाद्ने मेलो हो दाजु?
यो खाद्ने मेल हो नि त यो, होइन?
ओहो, खाद्ने मेलो।
एउटा रमाइलो पनि भयो, खाँदियो पनि नि त।
तर ठ्याक्क म्याक्स दाइ तपाईँको पछाडि पानी बगिरहेछ नि यो जरुवा, यो त ठ्याक्क मुनि मुनिबाट जाँदो रहेछ नि त, यो खाँदेकोले असर त गर्दैन होला नि त।
अब यो भन्न सकिँदैन
रोलरभन्दा कम हुनु होला नि उहाँको,
तर त्यति असर नगर्ला।
रोलर मेसिनले बेलिदियो।
हाम्रो कति नै वेट छ र।
ओहो ओहो,
एकदमै। ल दाजु तपाईँहरू बिहानै आउनु भएर काम गर्नुभयो हो?
आउन चाहिँ घरबाट चाहिँ बिहानै हिँड्यौँ होइन, तर 4 नम्बरमा र अड्क्यो, पानीले रोक्यो।
हजुर। ए हजुर हजुर।
अनि त्यहाँबाट अहिले आउँदा चाहिँ भर्खर भर्खरै आयौँ। जोस् ठ्याक्कै काम सक्दा चाहिँ बहिनीमा आइपुग्छ, तर लामो समय 2 घन्टा पनि लागेन काम सक्नु।
ए 2 घन्टा लाग्यो भने चाहिँ यो यहाँको अवरुद्ध हटायो पारिपट्टि, अनि यहाँ 3 ठाउँमा रहेछ होइन?
यति 3 ठाउँमा, तर उता गाउँलेहरू पनि आएर सहयोग गर्नुभयो, साह्रै खुसी लाग्यो हौ।
ल ओहो हजुर हजुर
यहाँ त यसो देखेँ यो काम गर्नै आएको भनेर हामीलाई पनि सघाउन आइहाल्नु भयो नि।
है दाजु।
गाउँको माया पाइयो, खुसी लाग्यो। ल
ओहो ल, यसै गरेर हाम्रो यो बाटो थियो र प्रत्येक वर्ष चाहिँ यहाँनिर वर्षाकालीन वर्षाले चाहिँ पहिरो भत्केर बाटो अवरुद्ध गरिरहने छैन दाजु?
त्यही देखियो यहाँ जेसिबी लाएर पनि नहुने जस्तो देखियो क्या, माथिको ढुङ्गाहरू सबै सब सुलेसन उकेको जस्तो छ।
भनेपछि यहाँ हजुर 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 हो नि दाजु। अब यहाँ चाहिँ यसरी हुँदैन होला, अब यहाँ चाहिँ पुल नै चाहिन्छ होला होइन? वारिपारि पक्की पुल।
हुनुपर्छ मेरो चाहिँ विचारमा। सुइँ पक्की पुल भयो भने त है यहाँको जनताहरू पक्का त्यहाँदेखि धरान उपमहानगरपालिकाको जनता भन्न सुहाउँछ होला।
हजुर हो नि एकदमै। ल यहाँ चाहिँ गाह्रो बुन्दै हुनुहुँदैछ है, ल लाउँदै हुनुहुन्छ।
लाउँदै हुनुहुन्छ।
साजन सरको यो फेरि यस्तो राम्रो आमा
ल
भत्क्यो भने यहाँ मात्रै आउँछ अरे क्या।
यसो अरे यसै झर्छ नि, यसै झर्छ होइन
भाइ नगरौँ हो, यो त
है।
साजन दाइ अब सकियो होइन?
2-4 दिनमा क्लियर भइहाल्छ।
यति
बनाउनु पिर्मेसन गराएको तर जाँदैन।
अरे
ल है ल है, यता चाहिँ हाम्रो दाइको टिम हो।
यो मेरो टिम।
ल अब यहाँनिर अघि पहिरो अघि झरी गएछ यहाँ।
ल
लो
गाह्रो लाग्ने गइहाल्ने कुरो हो, नगर्दा हुन्छ बरु, सकेसम्म नगर्दै हुन्छ भन्छु म।
ल
ल यहाँनिर चाहिँ हेर्नुहोस् त यति धेरैजना श्रमदान, यो 2 दिन लाग्ने श्रमदान एकै दिनमा सकेर, एकै दिन त 1-1.5 घन्टामा सकिएको छ। श्याम दाई, 2 दिन लाग्ने काम 1.5 घन्टामा सकियो। कान्छा दाई सकियो?
भन्नुहोस्।
अलिकति बाँकी, सबैजना त्यहाँ लाग्दै हुनुहुन्छ फेरि। र यहाँ हाम्रो मुक्तिला,
तिमी कसको छोरी? म त
नानी नातिनी भन्नु
म त हजुर ल है
ओहो ल ल अब यो चाहिँ टिम उहाँहरू झर्दै हुनुहुन्छ।
अस्मिता भन्ने तिमी नै होइन?
होइन होइन, म त अस्मिता
होइन, म त अस्मिता भन्नु, म त अन्त किस्नेको छोरी समथिङ को भन्ने थिएँ क्या।
र यसरी चाहिँ यहाँ माथिबाट चाहिँ खन्दै हुनुहुन्छ उहाँहरू।
किस्नेको छोरी त उतातिर
यसरी यस्तो राम्रो बाटो बन्यो दसमलको पहिरोको झरीको
ल है,
साइप्रसतिर।
बिचमा है।
यसरी चाहिँ झर्दै हुनुहुन्छ बाटो।
यहाँ हाम्रो मुक्तिलावासी दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले एकैछिनमा यति राम्रो बाटो बन्यो र उहाँहरू फर्कँदै हुनुहुन्छ।
किस्नेको छोरी
हामी सानोको साथी चाहिँ खिच्ने हो कि
यो देखाइरहेको छु मैले यहाँलाई।
ए म त किस्ने राई किस्ने होइन, भलिबल त म नि खेलेको थिएँ तपाईँहरूसँग, त्यो मैले परिनँ होला।
अब यस्तो बन्यो, 1.5 घन्टामा सकियो।
ल यसरी चाहिँ यहाँनिर काम गर्दै हुनुहुन्छ।
सबैजना मुक्तिलावासी यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ कति नम्बर वडाबाट हुनुहुन्छ दाजु?
हाम्रो बहिनी श्रमदान गर्न आइयो होइन त?
म चाहन्न।
यो हाम्रो राई लिम्बूको लजाउने बानी चाहिँ लजाउनु हुँदैन है,
साह्रै नराम्रो है। अह ल उहाँहरू कोदालो बोकेर आउनुभयो म्याक्स टिमलाई साथ दिनको लागि। यो हामी यहाँबाट बाइकबाट आइपुग्ने बित्तिकै है।
तपाईँहरूको सङ्घ काम गर्दैछ।
ल तपाईँ घर चाहिँ कता?
यो मान्छे हिँड्नेसम्म राम्रो बाटो बनाउनको लागि श्रमदानहरू यसरी जोड दिनु हुँदा तपाईँलाई कस्तो लाग्छ दाजु?
मुक्तिलै हो? छिटो बन्यो है।
यो भनेको चाहिँ एउटा हामीले के भन्नुपर्छ भने भित्रबाट हामीले
बर्खामा नआएको यो पोहोरदेखि यो चल्ती भएको, यो पहिरो गएको।
हजुर
खुसी मान्नुपर्छ, किनकि गाउँलेले
मैले त 3-4 पल्ट बनाइसकेको, जति झर्छ बाटो म बनाउँछु।
बनाउनुहुन्छ। आज तपाईँले बनाएको बाटो अझ राम्रो बनाउन थुप्रै आउनुभयो।
गर्नुलाई भन्नु बेला अलिकति आउँदैन होला, ढिलो सुस्ती होला, तर तपाईँहरू आज हाम्रो वार्ड नम्बर 4बाट हाम्रो जुन एउटा पार्टीको नाम नलिउँ होला, हाम्रो
यो भनेको 2 वर्ष भयो मैले बाटो बनाउँछु। जति पहिरो झर्छ म बाटो बनाउन आउँछु। म घाँस काट्छु, दाउरा काट्छु, बाटो चाहिन्छ भनेर
हजुर
अध्यक्षज्यूको थ्रुबाट लगायत उहाँ मात्रै नभएर तपाईँहरूको
म बाटो भरि चल्ती गरिदिन्छु म।
कस्तो लाग्यो आज यस्तो धेरै
सम्पूर्णको
आज
आउनुभयो
सहयोगबाट आएर गराइदिनु भएको यो जस्तो खुसी त फेरि पनि पाउनु भनेको त गाह्रै कुरा होला जस्तो
तपाईँहरूले गर्दा धेरै राम्रो लाग्यो है। तपाईँहरू अब कहाँबाट आउनुभयो म
है?
लाग्छ क्या मलाई चाहिँ एकदम।
चिन्ने नचिनेको मान्छे आएर बाटो बनाइदियो है।
हजुर, तपाईँहरू भइसक्यो रहेछ।
यो हुन्छ होइन।
ल है ल, यसरी चाहिँ काम गर्दै हुनुहुन्छ है। ल यसरी आफ्नो बस्ती आफ्नो ठाउँ बनाउनका लागि चाहिँ यहीँको स्थानीय यसरी जुट्नु भएको छ। बुवा नमस्कार। ल है, तपाईँ यहीँको हुनुहुन्छ होइन?
ए यहाँ बुढाको नाङ्गो सकेन, अनि सानो आग्ली बनाएको मैले यहाँ यहाँ लडे पनि जस्तो झरिहाल्छ नि।
अँ ए अँ ल ठिक छ, ल ठिक छ। ल ल, यसरी चाहिँ यहाँनिर उहाँहरूले काम गरिरहेको अवस्था छ।
साङ्ली बनाइदिएको मैले।
अलिक सजिलो होस् भनेर होइन बुवा?
सजिलो अब भयो त, अब कति राम्रो भयो।
लड्नुहुन्छ है भिरमा, अनि भिरमा लड्नुहुन्छ है।
अब
ल है,
यहाँ पनि लाउनु पर्यो।
यहाँ अग्लो भएर यहाँ फेरि बामे सर्ने हुन्छ है।
यसो हेर्दा त यो भिड देखाउनु त मुटु त काम नै रहेछ त नि। ल
यो हिँड्नै नसक्ने
कोदाली
अब चाहिँ स्कुल लाग्दैछ, बालबालिकालाई सहज पनि हुन्छ।
कोदाली केटाकेटी तार्नु पर्ने भयो कि?
कोदालो खनेर उहाँले बाटो निकाल्नु। तीर्थ कति छिटो पो भयो यति बाटो त है?
हजुर, एक घन्टा पनि लागेन दाइ। हजुर,
यताको मान्छेले नि साथ दिनु आउनुभयो, कस्तो लाग्यो?
खुसी लाग्यो दाइ।
गुटुटुटु आउनुभयो है?
यहाँको मान्छे आउनुभयो, स्थानीय बासिन्दाहरू पनि, हामी पनि आएको थियौँ, त्यही भएर छिटै पो भयो दाइ।
हजुर है।
हजुर,
तर दुःखको कुरा जनप्रतिनिधि चाहिँ आउनु भएन, अध्यक्ष चाहिँ बिरामी हुनुभयो, अरू त आउने कुरै भएन,
होइन बिरामी हुनुहुन्छ अरे, अरू त आउँदैन दाइ, अरू आउँदैन।
आउँदैन
हजुर।
है। ल
जे पायो त्यही बोल्नु पनि मिल्दैन होइन। भएको कुरो सत्य भन्नुपर्छ, जे छ त्यही भन्नुपर्छ, जे देख्यो त्यही भन्नु, जे देख्यो त्यही उन्यो, जे देख्यो त्यही लेख्यो भन्ने कुरोमा चाहिँ जानुपर्छ होइन। अब सत्य कुरोलाई सत्य भन्नुपर्छ, असत्यलाई असत्य भन्नु त मिलेन होइन। सत्यलाई असत्य भन्नु मिलेन, असत्यलाई सत्य भन्नु मिलेन। कुनै पार्टी पक्ष प्रति विरोधी लागेर हिँड्नु पनि भएन नि त। म त यही भन्छु क्या।
हो, योभन्दा अगाडि नगरको जेसिबी आएर नगरको जेसिबीले बाटो खोलेको पनि थियो होइन?
हजुर एकदम हजुर
यहाँनिर गाडी गुड्नेसम्म एउटा टेम्पूसम्म आवत जावत गर्ने एउटा नगरपालिकाको गाडीले जेसिबी लगाएर बाटो खोलिएको थियो।
भएको थियो। हजुर हजुर गर्नुभएको उहाँ मेयर साहबले गर्नुभएको।
नगरले नगरेको होइन, गरेको हो। तर यहाँको भौगोलिक हिसाबले यहाँको भूगोलै त्यस्तो छ, त्यो हिसाबले गर्दाखेरि यहाँ जेसिबी लगाउँदाखेरि अझ धेरै त्यसको भाइब्रेसनले गर्दा ज्यादा पहिरो जान्छ भन्ने हिसाबले यो मान्छेले नै खन्दाखेरि चाहिँ अलिकति टिकाउ र भरपर्दो हुन्छ कि भन्ने खालको कुरा पनि आएको थियो।
हजुर हजुर
यसलाई चाहिँ कतिजना भन्नुहुन्छ जनप्रतिको आश नगरिकन स्थानीयहरू बासिन्दाहरू मिलेर यसलाई कुटो कोदालोले जसरी आज खन्दै हुनुहुन्छ यसरी गरेर अलिकति बाटोलाई ठुलो बनाउन सकिन्थ्यो, उहाँहरूकै आश चाहिँ गर्नु नपर्ने हो भन्नुहुन्छ।
हजुर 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 हजुर।
यसलाई कसरी लिनुहुन्छ?
यसलाई चाहिँ म के भन्छु भने कुटो कोदालोले खन्ने यो बाटो सम्भव छैन। भएको कुरो हेर्नुहोस्, यो खोलाको बाँध हेर्नुहोस् होइन। यो पहिलाको आजभन्दा 2-4 वर्ष अगाडि सुट थियो। अब चाहिँ यसपालि यो खोलाको बल चाहिँ पारी थियो भने यसपालि वारी फर्किएपछि यो खोला खोलिएर गयो होइन। यो कुटो कोदालोले खनेर अथवा मिसिन लाएर पनि सम्भव छैन, हुने सम्भावना छैन। यो चाहिँ हामी अलिकति गाह्रै ठाउँमा छौँ कि। अब यो खोला पहिला पारी थियो, अहिले उता सिम्बलको ठुलो लडिरहेको छ, त्यो वारीको थियो। मैले जस्तै त्यो पहिला हाम्रो मेयर साहब आउँदा पनि मैले भनेको थिएँ, 4को रुख खोलाले काटेर 5मा गयो, 5को रुख 4मा गयो, वारीकी पारी भन्ने एउटा कमेडी पिस पनि मैले बनाएको थिएँ।
यो फेद 4मा थियो कि 5मा थियो दाजु?
5मा थियो, खोलाले काटेर 4मा पुऱ्यायो, लास्टमा
फेद चाहिँ 4मा गयो, टुप्पा चाहिँ 5मा आयो।
लडेर 5मा आयो। एउटा कमेडी हँसिउली हो यो चाहिँ होइन।
हो
यो हुने त त्यसो हामीले केही नै छ र होइन, नेपाल सरकार जाने हो र पनि यो यस्तो हो। म यो भन्छु कि अब यो कुटो कोदालोले यो खोला यो ठाउँको लागि चाहिँ भविष्यलाई चाहिँ अलिक।
है। भनेपछि एक प्रकारले यो भिरमा पहिरोले पुरिराख्ने बाटो स्कुले विद्यार्थीहरू कसरी हिँड्थे त भन्नुहोस् त? यहाँ बिजोग थियो नि होइन,
विद्यार्थी त बिजोग हो नि त, ऊ तल तल जङ्गलबाट निस्किनु पर्छ अब बाटो।
घुमेर नि।
हजुर,
यहाँ चाहिँ पहिरोले पुर्छ भन्ने पनि भयो,
यहाँबाट पहिरोले पनि पुर्थ्यो। अनि अब तपाईँको बाटै पनि नहुँदा अनिदेखि स्कुल ऊ त्यो यहाँ तलको बाटोबाट यहाँ जङ्गलै जङ्गल निस्किन्छ।
अनि यो फेरि बाटै थिएन। हजुर, भनेपछि आज एकैछिनमा भयो।
अझ राम्रो भएको छ। हजुर, धेरै खुसी छौँ।
कति खुसी हुन्छ दाजु है?
हजुर,
हस् दाजु, धन्यवाद।
चाहिँ कति दिन अगाडिदेखि अवरुद्ध थियो दाजु?
र यो त खै म पनि धेरै दिन अस्ति नै भन्दा पनि अस्ति एकपल्ट खनियो, फेरि भत्क्यो, त्यहाँदेखि यहीँ खन्नै नसक्ने अवस्था भएर के तपाईँको अब आज खन्यो एकछिनमा फेरि लगिदिइहाल्छ, अनि हैरान भयो।
हजुर। ए हजुर हजुर। तपाईँहरूले अब यस्तो भइरहँदाखेरि चाहिँ वारी र पारी एउटा पुल होइन भइदिए भए तपाईँलाई सहज हुन्थ्यो होला।
हजुर,
यो कुराहरू चाहिँ होइन वडा नगरमा चाहिँ राख्नु भएको छ कि छैन?
यहाँको अब जान्ने गुन्नेहरूले त राख्नु भएको होला, अब हामी त त्यस्तै हो, अलिक पढे लेखे।
तपाईँ धरान 4बाट हुनुहुन्छ कि 5बाट हुनुहुन्छ?
म 5बाटै हो।
5बाट हुनुहुन्छ। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम मानबहादुर राई हो।
मानबहादुर राई।
हजुर।
हुन्छ, thank you, धन्यवाद। यसै गरेर दर्शक महानुभावहरू, यो चाहिँ स्कुलको नानीहरू हो र पल्लो साइडबाट ओल्लो साइड वारी तर्नका लागि निकै अप्ठ्यारो स्थिति थियो। पहिला त गाडी घोडा पनि हिँड्थ्यो, टेम्पोहरू हिँड्थ्यो, तर अहिले चाहिँ अब वर्षाको कारणले गर्दाखेरि केही अवरुद्ध भएको थियो। र यसै गरेर यहाँनिर एकजना बहिनी जाँदै हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ उहाँ। यसरी
अघि जाँदा कस्तो थियो, अहिले कस्तो भयो त्यति मात्रै भन न, त्यति नभन्ने। अनि
ल बहिनी हुनुहुन्छ, यो पारिपट्टि छ उहाँको घर चाहिँ।
तपाईँ 4 बजी जानुहुन्छ? ए अनिताहरू अहिले जान छोडे?
भैरव दाईकै काम हो हजुर।
बहिनी अध्यक्ष धनबहादुर अध्यक्ष नमस्कार। आज म्याक्स टिम खारखोला पुग्यो र स्थानीयवासी मुक्तिलावासीहरूको पनि टिमले लगभग त्यो बाटो त्यत्तिको बनाउनु 2 दिन लाग्थ्यो अरे उहाँले भन्नुभयो, 1.5 घन्टामा सक्यो। के भन्नुहुन्छ?
अत्यन्त धेरै धन्यवाद छ। हाम्रो प्लान चाहिँ अस्ति शुक्रबारदेखिकै हो प्लान, शुक्रबार बिहिबारदेखिकै भनौँ न, शुक्रबारदेखिकै प्लान थियो त्यहाँ गएर सफा गरौँ भनेर। भएर सर हामी गएर हेरेको पनि हो, त्यसलाई गर्नुपर्ने कुरा थियो। र हिजो पनि उहाँ हामीले सल्लाह गऱ्यौँ श्रममा पनि, श्रममा गरिसकेपछि अनि त्यो अनुसार हाम्रो कान्छामान राईलाई धन्यवाद दिनुपर्छ आज मासुहरू व्यवस्थापन गर्नेमा अत्यन्त धेरै। यहाँ टिना आन्टीलाई पनि धेरै धन्यवाद, उहाँले बनाएर दिनुभयो, त्यसको लागि धन्यवाद छ। र अनि आज जुन खालको हामीले सोच्यौँ तर त्यसमा विशेष भूमिका भैरव सरले खेल्नु भएको छ। त्यहाँ रोहित सरलाई पनि भन्नुभएको छ तपाईँले होइन, त्यसले गर्दाखेरि त्यहाँको गाउँले मैले सोचेको थिइनँ त्यसरी त्यो पानीमा के अरे बाटोमा यस्तो पानी परिरहँदा गाउँलेहरू निस्किन्छ भन्ने थिएन, तर त्यहाँ निस्किनु भएछ। यहाँलाई अत्यन्त धेरै धन्यवाद। म पनि आउन भनेर बिहान तयारी गरेको, हिजो श्रममा जाँदाखेरि नै, हिजो विशेष गरी म ग्रुपमा जाँदै थिएँ, ग्रुपमा गइसकेपछि शिव नानाले आधी बाटोबाट बोलाउनु भयो मलाई, त्यसबाट म रिटर्न आएँ। रिटर्न आएर जाँदा चाहिँ मान्छे थिएन क्या साथीहरू फेरि, अनि साथी नभएपछि सुई सुई म हिँडेर छिटो छिटो जाँदाखेरि माथि साथीहरूको टिमलाई भेट्दाखेरि यस्तो ढाड अलिक दुखे जस्तो भइरहेको थियो, त्यहीँदेखि सुरु भयो मलाई यो जोर्नी दुख्ने र ढाड दुख्ने पोल्ने भयो। रातभरि पनि ढाड पोलेर भइरहेको थियो। फेरि बिहान पनि पानी पऱ्यो, जाने कि नजाने भनेर दोधार भइरहेको हुँदा रहँदा पनि अब यहाँ पानी रहिएपछि जाने भन्ने सल्लाह भयो। म त्यतिखेर चाहिँ औषधि खाएर जान सकिनँ, मन थियो जानलाई त्यहाँ, किनभने त्यो बाटो बनाउनु पाए हुन्थ्यो भन्ने थियो। अब त्यसमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरूले जुन खालको सहयोग गर्नुभयो अत्यन्त धन्यवाद। यो मिडियाकर्मीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र त्यहाँ विशेष गरी यतापट्टि मुक्तिलातिरको साथीहरूलाई अत्यन्त धेरै धन्यवाद।
मुक्तिलाई
र उहाँ अझै जानकारी भएको भए सुमनटारको मान्छे पनि आउनुहुने थिएछ भन्ने लागेको छ। अब त्यो चाहिँ एउटा राहत होस्, आजदेखि अथवा भोलिदेखि स्कुल विद्यार्थीको स्कुल लाग्दै गरेको हुनाले विशेष भैरव सरले भन्नुभयो अब बच्चाहरूको स्कुल लाग्दैछ, त्यस्तो ठाउँमा हामीले सहयोग गरौँ भन्ने खालको पहल भएकोले गर्दाखेरि र म जानु नै पर्ने थियो, जाने नै भनेको म अलिक अस्वस्थ कारणले जान सकिनँ। अहिले चाहिँ दबाई खाएर अलिकति आराम भएको छ, त्यसको लागि अत्यन्त धेरै धन्यवाद उहाँहरूलाई। ल।
Thank you.